जय मसीह सबैजनालाई गुड मर्निङ। आज चाहिँ म धेरै समयपछि मेरो बारीमा अस्ति रोपेको ओरेको फलेको ओरेको देखाएको थिएँ। अब यो चाहिँ अन्तिम देखाउँदैछु। यो चाहिँ अन्तिम भेन्डीले पनि थुप्रो खुवायो यसपालि, थुप्रो फलो भेन्डी पनि यहाँ सुक्न थालेको छ। यहाँ सुकेछ, बिउ भएछ एउटा, र पनि एउटा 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 फल्दैछ। यता ढल्केछ यहाँ। यो मेरो एउटा फर्सी फलिरहेछ, हेर्नु ल। फर्सीको मुन्टा चाहिँ धेरै खायो यसपालि, खुवायो धेरै। अझ झ्याङ काटेर फ्यालेको यिनीहरू। मेरो फर्सी चाहिँ एउटा फलिरहेछ, लाग्नु चाहिँ थुप्रो लागेको थियो तर लास्टमा एउटा मात्रै भइरहेछ है। एउटा चाहिँ सानो छ, यो पनि हुन्छ कि हुँदैन, यो कुहुन थाल्यो जस्तो छ। सानो गट्टा छ, यो चाहिँ ठुलो भएको छ है, कस्तो मजाले। यति एउटा चाहिँ ठुलो भयो, नभए अरू त सब झरो लाग्नु चाहिँ थुप्रो लागेको थियो दाना चाहिँ। यहाँ यता चाहिँ हौसेर गयो, त्यति फलेन भेन्डी। यो सिस्नो यसपालि मजाले खाइयो दह्रो, अझै पनि टिप्नु हुने भइरहेको छ, आइरहेको छ। अब एक झप खुवाउँछ होला यसले पनि अझै। सिस्नो पनि खाइयो यसपालि मजाले। बोडी बिचरा यस्तो भयो, कस्तो मजाले फलिरहेको थियो झ्याङ भएर, अहिले त यस्तो भयो सुकेर। यतापट्टिको बोडी ए भेन्डी फलिराखेको छ मेरो मजाले, निकै फल्यो यसपालि, यसमा पनि उता पनि। ए अन्तिम बोडी मेरो र पनि अझै लाग्दैछ, तर्लाङ तुर्लुङ तर्लाङ तुर्लुङ झुन्डिराखेको छ। एउटा दुइटा एउटा दुइटा निकै भएछ अहिले त। मरो बोट अब यसको बिउ राखेको छु अब आगुन फेरि मजाले तर्लाङ तुर्लुङ तर्लाङ तुर्लुङ झुन्डिरहेछ। टमाटर फलेछ, ए टमाटर फलेछ, टमाटर फलेछ फलेछ, तिनवटा लागेछ, तिनवटा दाना। अरू यो कोसा बस्दै रहेछ भर्खर। जरुङ्गे पनि मरो एउटा यता चाहिँ आउँदो रहेछ अलिअलि उठ्यो। ल आज चाहिँ घाम पनि दामी लागेको छ, कस्तो राम्रो लागेको छ अब तातो घाम दामी लागेको छ आज। यो एउटा फुलेछ के अरे, यसको लागि के भन्छ, सोप। सोप कस्तो मजाले फुलेछ है। बोडी माथि माथि रहेछ हौ, टिप्न आउनु आउनु सुनेको बोडी यो माथि रहेछ, भेटिन आउनु त। अन्तिम हल्ला भयो रल पल
तनङ लागेको छ।
मजाले लागिरहेछ। अन्तिम हल्ला अब नि। र हामी चाहिँ यो वर्षको अन्तिम बोडी टिप्दैछौँ है। मजाले फलेछ, म त अब त फल्दैन होला है, धन्न फल्नु चाहिँ फलेछ यतिको त, माथि माथि पनि छ।
भुइँमा पनि पुरा लतरेको रहेछ। ती पनि छ ऊ माथि यतापट्टि, यता यता देख्नुभयो? त्यति त छोडिदिनु न,
मसिना चाहिँ लागिरहेको छ।
अझै लागिरहेछ। ए अझै रहेछ, अझै एक झप खुवाउने रहेछ नि, अझै एक झप खुवाउने रहेछ।
आमा।
त्यो माथि टिन्डा त छोडिदिनु है, सुकेछ पनि त्यहाँ। भेन्डी नि हुँदैछ। आमा यत्रो भएछ नि। ए भक्कु भयो। यो फर्सी अझै पाकोस् ल, अझै पाकोस्, बिउ राख्नुपर्छ त्यसलाई। अस्ति पानी आइदियो नि त, 2 दिन जस्तो पानी आइदिएकोले गर्दा पुरा फेरिएछ फेरि, नभए सुकिगएको थियो। रहेछ एउटा टिप्नु त। मुन्टा त अहिले लरक लरक भएर आइराखेको छ त।
खै
ऊ त्यहाँ एउटा, ऊ यहाँ बोडी दुईवटा रहेछ ऊ त्यहाँ।
होइन हौ, के चाहिँ टिप्नु यो त चिउरी परिसकेको छ।
हुन्छ नि त्यसको दाना खानु। लु फर्सीको मुन्टा त हेर्नु त यहाँ आइरहेको छ अहिले पो। ऊ भित्र पनि रहेछ, लरक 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 भएर आइरहेको छ है फर्सीको मुन्टा त। पानी आएकोले काम भएछ यिनीहरूलाई। खोर्सानी चाहिँ यस्तो छ, खोर्सानी चाहिँ खुवाउँदैन अहिले, ढिलो भयो खोर्सानी। भर्खर फुल खेल्नु खोज्दैछ, अब यतिखेर कि हिउँ पर्ने बेला भइगयो। अब खोर्सानी आउनु चाहिँ मजाले आएको छ, कालो लरक्क भएर, तर के गर्नु, के गर्नु अब ढिलो भयो, खुवाउँदैन यसपालि खोर्सानीले। मेरोमा नि कर्कलो भयो, यसलाई माटो लगाइदिनु होला अलिक, जरा निक्लेछ। ओ कर्कलोको धनी माटो लगाइदिने होला भएछ है, माटो यसलाई जरा निक्लेछ बाहिर। कर्कलाको धनी, पानी लाउने धनी। ल मैले चाहिँ बारीबाट नि दुईवटा भेन्डी यति बोडी टिपेर ल्याएँ। यो मेरो अन्तिम अन्तिम भन्दा पनि अझै लाग्नु लागिरहेको छ, अझै एक दुई झप खुवाउँछ होला बोडीले। यति भयो योपालि चाहिँ। ल मेरो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। हस्त।